एकैछिन हेरौँ है त, यो डाइस एन्ड क्युबबाट अफिसरलाई 2078 सालमा सोधेको प्रश्न है त, डाइस एन्ड क्युबबाट। अब यो डाइस एन्ड क्युब भन्ने बित्तिकै हेर्दा जस्तो, एउटा डाइसको तीन अवस्थाहरू दिएका छन्, भनेको एउटा डाइसको तीन अवस्थाहरू दिएका छन्, त्यसको आधारमा दिएको डाइसमा अङ्क 2 को विपरीत भनेको छ। अब तपाईँले यति कुरा के बुझ्नुहोस् भन्दा डाइसको कन्सेप्टमा के छ भन्दा ओपोजिट कुराहरू सँगै कहिले पनि देखिँदैनन् भन्ने कुरा दिमागमा राख्नुपर्छ। जस्तो मैले के भने यो भागको ओपोजिट भाग यतापट्टि हो भन्दै गर्दा तपाईँलाई मैले क्यामेरामा यो भाग देखाउँदै गर्दा तपाईँले पछाडिपट्टिको भाग देखिराख्नु भएको त छैन नि, भनेको ओपोजिट भाग कहिले पनि सँगै देखिँदैन भन्ने कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् है, अब यसमा कतिवटा कमन छ त भनेको हामीलाई 2 को सोधेको, 2 कहाँ त, 2 कतै छ यसमा छैन, यसमा 2 छैन भनेको 2सँग 4 र 1 भनेको 4 र 1 त हुनै सक्दैन, भनेको 1 पनि छैन र 4 त अप्सनै छैन भनेपछि सजिलो भइहाल्यो। अब के गर्ने त, अब यसमा त कि 1 कमन कि 2 कमन कि 2 कमन भन्ने हुन्छ क्या, होइन, नो कमन भन्ने कुरा हुन्छ, 1 कमन र 2 कमन भन्ने कुरा छ। जस्तो यसमा दुईवटा कमन छ क्या, जस्तो मैले फिगर हेर्दा फिगर 1 र फिगर थ्री हेरेँ भने त फिगर 1 र फिगर 3 हेऱ्यो भने कतिवटा कमन भेट्नुहुन्छ भन्दा 1 र 4 र 1 र 4 को जोडी मिल्यो, भनेको 1 को 1सँग जोडी मिल्यो, 4 को 4सँग जोडी मिल्यो। रह्यो के त भने कोसँग जोडा मिलाउने त बाँकी यो 6 को कोसँग जोडा मिल्यो त 6 को भनेको 2सँग जोडा मिल्यो भन्नु पर्यो है त। भनेको 2 को चाहिँ कति रहेछ त एन्सर 6 रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यसरी पनि गर्न सक्नुभयो। अर्को तरिका तपाईँले होइन सर म 1 र 2 लगेर गर्न सक्छु कि सक्दैन भन्नु होला कसैले, होइन, 1 र 2 लगेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तो भनेको यहाँनिर यसमा कमन के छ, 6 कमन छ, 6 कमन छ हो, यसरी क्लकवाइज घुमाइदिने क्या, 6 को 6सँग यता पनि क्लकवाइज भनेको 3 को 4 भयो, 1 को कति भयो 5 भयो, भनेको 6 को 6 त हुँदैन, भनेको लुडोमा 1 देखि 6सम्म आउँछ। अब कुन आएको छ त भनेको 1 2 3 4 5 6 भनेको 2 आएको छैन भनेको 6 को 2 अपोजिट। यसरी तपाईँले गर्न सक्नुहुन्छ है त।